दर्शकवृन्द नमस्कार। कार्यक्रम सिनेमा नेपालमा म बालकृष्ण खनाल यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली चलचित्र अनि यसका विविध पक्षहरूको ताजा जानकारी लिएर आउने क्रममा आजको यो एपिसोडमा मैले लिएर आएको छु पारिवारिक, रोमान्टिक र बलिउड धमाका सबैको संक्षिप्त समीक्षा। हलमा कुन चलचित्र रिलिज हुने क्रममा रहेको छ र कुन फिल्मले कमाईको रेकर्ड तोड्दैछ र आगामी फिल्महरूका फर्स्ट लुक अपडेट एकै स्थानमा लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, शुक्रबारदेखि हलमा दुईवटा नयाँ चलचित्र रिलिज भएको छ। पहिलो नेपाली चलचित्र हर्ष, जसलाई निर्देशन गर्नुभएको छ एकता पौडेलले। यो फिल्म पारिवारिक कथामा आधारित छ र मुख्य पात्र केशर, जो खुसीसँग जीवन बाँचिरहेको थियो, अचानक आएको सङ्कटबाट परिवारलाई जोगाउने प्रयास गर्छ। यसमा खगेन्द्र लामिछाने, वर्षा राउत, सन्तोष पन्त, निर शाह लगायतको मुख्य भूमिका रहेको छ। 124 मिनेटको यो चलचित्रलाई सबै किसिमका दर्शकहरूले हेर्न मिल्ने भएको छ। तपाईँ यदि पारिवारिक कथावस्तु मन पराउनुहुन्छ भने यो चलचित्र तपाईँहरूकै लागि हो। नेपाली कथानक चलचित्र हर्षसँगै बलिउड चलचित्र तेरे इश्क में पनि सँगै प्रदर्शन हुने भएको छ। यो चलचित्रलाई निर्देशन गरेका छन् आनन्द एल रायले, जसमा मुख्य भूमिका रहेको छ धनुष र कृति सेननको। यो एक्सन रोमान्स फिल्म बनारसको परिवेशमा खिचिएको छ। शङ्कर र मुक्ति नामक पात्रहरूको प्रेम कथामा अनेक चुनौतीहरूको सामना यो चलचित्रमा देखाइएको छ। हाल हलमा नेपाली फिल्म परान मन बिनाको धन, जारी दुई, जेरी अन टप पनि प्रदर्शनमा रहेका छन्। दर्शकवृन्द, अब कुरा गरौँ चलचित्र परानको। दीपक आचार्य काकु निर्देशित यो फिल्मले प्रदर्शनको 27औं दिन बुधबारसम्म 15 करोड 32 लाख रुपियाँ ग्रस कमाई गरेको छ। निर शाह स्टारर फिल्मले छक्का पन्जा 5, छक्का पन्जा 2 र कोहिनूरको कमाई उसिनेको छ। यसले सर्वकालीन 8औं धेरै कमाउने नेपाली फिल्मको स्थान प्राप्त गरेको छ। यदि कमाईको गति यस्तै रह्यो भने यो चलचित्रले 5औं सप्ताह अन्तसम्ममा छक्का पन्जा 1 र महाजात्रालाई पनि उछिन्ने सम्भावना देखिएको छ। सर्वकालीन ब्लकबस्टर पूर्णबहादुरको सारङ्गीका निर्देशक सरोज पौडेलले आफ्नो चौथो निर्देशन फिल्म सिन्दुरे जात्राको घोषणा गरेका छन्। टिजर भिडियो मार्फत फिल्मको घोषणा गरिएको छ। फिल्म सारङ्गी फिल्म्सको प्रस्तुति रहनेछ। निर्मातामा प्रभाकर श्रेष्ठ। यसअघि पौडेलको debut film welcome to Hemjakot र तेस्रो फिल्म कोसेढुङ्गा प्रदर्शनमा आइसकेको छ। दर्शकवृन्द, फिल्म जारी दुईले प्रदर्शनको तेस्रो सातामा अपेक्षित व्यापार देखाउन सकेको छैन। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार मङ्सिर 6 गतेसम्म 5 करोड 89 लाख रुपियाँ कमाई भएको छ। चलचित्र अघिल्लो भाग जारीले दर्शकमा उच्च अपेक्षा सिर्जना गरेको थियो र यो चलचित्र त्यसै जारीको सिक्वेलमा सन्तुलन मिल्न नसकेको कारणले गर्दाखेरि पनि चलचित्रको सोचे जस्तो व्यापार हुन सकिरहेको छैन। यद्यपि फिल्मले व्यावसायिक सफलता भने पाएको छ। फिल्मको भाग्य पनि अनौठो हुन्छ। कहिलेकाहीँ ठुलो स्टार कास्ट, भारी लगानी र व्यापक प्रचार गरिएको फिल्मले अपेक्षित परिणाम दिन सक्दैनन्। बरु खासै अपेक्षा नगरिएका फिल्महरूले बक्स अफिसमा कीर्तिमान बनाउँछन्। दर्शकको रुचि, प्रचार शैली, प्रदर्शनको समय लगायतका पक्षले व्यापारमा प्रभाव पार्ने भएकाले प्रदर्शन पूर्व फिल्मको भविष्यबारे पूर्व अनुमान गर्न सकिँदैन। फिल्मको व्यापार अनुमान गरे अनुरूप हुँदैन भन्ने कुराको उदाहरण जारी दुई पनि हो। 2080 सालको सुपरहिट फिल्म जारीको सिक्वेल भएकाले यसले अघिल्लो भागको 17 करोडको रेकर्ड तोड्न सक्ने प्रक्षेपण गरिएको थियो। तर प्रदर्शनको तेस्रो सातासम्म आइपुग्दा यो फिल्मले त्यो छनक देखाएको छैन। फिल्मलाई घरेलु बक्स अफिसमा 7-8 करोड कमाउन पनि हम्मे हम्मे परिरहेको छ। चलचित्र विकास बोर्डले सोमबार सार्वजनिक गरेको विवरणमा जारी दुईले मङ्सिर 6 गतेसम्ममा 5 करोड 89 लाख रुपियाँसम्म ग्रस व्यापार गरेको देखिन्छ। मङ्गलबारसम्म फिल्मको व्यापार 6 करोड नागेको छ, तर तेस्रो सातामा आइपुग्दा फिल्मको धेरै सो गुमिसकेको छ भने अकुपेन्सी पनि निकै कमजोर बनेको छ। यो अवस्थामा फिल्मको व्यापार 8 करोडको हाराहारीमा टुङ्गिन सक्ने देखिएको छ। जारी दुईले अपेक्षित प्रदर्शन गर्न नसक्नुको मुख्य कारण अघिल्लो श्रृङ्खलाले दर्शकमा सिर्जना गरेको उच्च अपेक्षालाई मानिएको छ। जारी कथा वचनमा निकै बलियो फिल्म थियो, तर सिक्वेलमा दर्शकको अपेक्षा र कथा वाचनबीच सन्तुलन नमिल्दा व्यापार अपेक्षा अनुसार हुन नसकेको प्रष्ट देखिन्छ। यद्यपि फिल्मले जारीको रेकर्ड भेटाउन नसके पनि व्यावसायिक सफलता प्राप्त गरेको छ। दर्शकवृन्द, र अन्तमा कुरा गरौँ काजीको। लक्ष्मण रिजालको निर्देशनमा बनेको फिल्म काजी नयाँ वर्ष 2083 सालको अवसरमा प्रदर्शन हुने भएको छ। शुक्रबार निर्माण पक्षले फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै आगामी चैत 27 गतेलाई फिल्मको प्रदर्शन मिति तय गरेको हो। यही मितिमा अन्य दुई फिल्म राम नाम सत्य र मितज्यू पनि प्रदर्शन हुँदैछन्, जसमा स्थापित कलाकारहरू छन्। काजीको पोस्टरमा अभिनेता विपिन कार्की र अभिनेत्री केकी अधिकारीलाई प्रस्तुत गरिएको छ। विपिन चिटिक्क परेर कोरेको कपाल र जुङ्गामा देखिएका छन्। उनको अनुहारमा गम्भीर भाव देखिन्छ। त्यसैगरी अर्को दृश्यमा विपिन भान्सामा केकीलाई प्रेमिल नजरले हेरिरहेका छन् भने केकी लजाएकी देखिन्छन्। पोस्टरले फिल्म पारिवारिक प्रेम कथामा आधारित रहेको सङ्केत गर्छ। यसमा विपिन र केकीसँगै गरिमा शर्मा, प्रकाश घिमिरे, हेमन्त बुढाथोकी, विशाल पहाडी, विनोद नेउपाने, रश्मि भट्ट, हिउँवाला गौतम, सन्दीप बाबु लोहनी, रोजी श्रेष्ठ, गङ्गा शर्मा, नवराज गिरी, बुद्धिसागर खनाल, प्रशंसा सुवेदी, बाल कलाकारको रूपमा दीक्षिता अर्याल लगायतको अभिनय रहेको छ। रामप्रसाद रिजाल फिल्म्सको प्रस्तुतकर्ता हुन्। रिजाल एन्ड रिजाल फिल्म्सको ब्यानरमा निर्माण भएको यस फिल्ममा प्रदीप भारद्वाजको लेखन, चिन्तन राज भण्डारीको छायाङ्कन, विपिन मल्लको सम्पादन, कालीप्रसाद बास्कोटाको सङ्गीत, सुशील कर्माचार्यको ब्याकग्राउन्ड स्कोर तथा कविराज गहतराजको कोरियोग्राफी रहेको छ। यसमा असीम काफ्ले कार्यकारी निर्माता तथा नेहाज रिजाल र विकास राज जोशी निर्माता रहेका छन्। दर्शकवृन्द, आजका खबरहरू यति नै। अब तपाईँले कुन फिल्म हेर्न विचार गर्नुभएको छ कमेन्टमा लेख्न नबिर्सिनुहोला र हाम्रो channel Sangam film and production हाउसलाई subscribe पनि गर्नुहोला। अन्तर्राष्ट्रिय र राष्ट्रिय चलचित्र संसारका सबै अपडेट, हल समीक्षा र व्यावसायिक बक्स अफिस रिपोर्ट यहाँ पाउनुहुनेछ। म बालकृष्ण खनाल फेरि भेट्नेछु अर्को एपिसोडमा। आजको यो एपिसोडबाट छुटिन्छु। नमस्कार।
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो cinema Nepal, cinema Nepal, cinema Nepal.